देवनागरी हामीले लेख्दै गरेर आएको भए पनि त्यो चाहिँ इन्डियाबाट आएको भयो। हाम्रो नेपालमै धेरै लिपिहरू छन्। अब यो चाहिँ अलिक एकदम राम्रो खालको ब्युटिफुल क्यालिग्राफिक स्क्रिप्ट भयो रञ्जना लिपि चाहिँ। अलिकति एकदम ध्यान दिएर लेख्नुपर्ने, क्यालिग्राफी पेनहरू लेख्नुपर्ने। पुरानो पुरानो धेरै ग्रन्थहरू, धेरै म्यानुस्क्रिप्टहरू नेपाली लिपि रञ्जना लिपिमा लेखेको हुन्छ। हिस्टोरियनहरूको अनुसार चाहिँ अब उद्भव चाहिँ नेपालबाटै भएको, काठमाडौँबाट भएको होइन। अब पछि चाहिँ त्यो बेला चाहिँ कस्तो थियो भन्दाखेरि अब नेवारहरू टिबेट जाने, चाइना जाने व्यापारको सिलसिलामा, अनि त्यो जहाँ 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 नेवारहरू जान्थे त्यहाँ उनीहरू लिपि छोड्दै जान्थे होइन। बुद्धिज्मको ग्रन्थहरू धेरै रञ्जना लिपि र नेपाली लिपिमा लेखिन्थ्यो। त्यो बुद्धिज्म, त्यसपछि बुद्धिज्म जता जता गयो त्यो हाम्रो लिपि पनि त्यसरी नै त्यहाँ त्यहाँ प्रमोसन हुँदै गयो भनौँ न होइन।
रञ्जना लिपि आफैमा यस्तो राम्रो छ कि त्यो अक्षर हेर्ने बित्तिकै कसैले पनि छ्या कस्तो नराम्रो अथवा मन परेन भन्ने कोही पनि हुँदैन होला सायद। जसले पनि त्यो अक्षर देखिसकेपछि राम्रो आहा भनिन्छ, त्यो हेर्ने बित्तिकै नै एकदमै राम्रो। त्यही भएर पनि नाम रञ्जना, रञ्जन भन्ने वर्डबाट नै डिराइभ भएको भनिन्छ। एन्टरटेनमेन्ट, हेर्ने बित्तिकै एकदमै राम्रो, ब्युटिफुल, आफैमा त्यति राम्रो भएको कारणले गर्दा पनि यसको विशेषता अझ बढी छ।
एक दिन इतुम्बाल फेस्टिभलमा सुनिताले एउटा प्रपोजल ल्यायो, एउटा स्टल राखौँ भन्नुभयो। हामीले चाहिँ के सोच्यौँ भन्दाखेरि स्टल राखौँ अनि भिजिटर्सहरूको नामहरू लेखिदिने, त्यो टाइपको गरौँ भन्ने सोचेको थियौँ होइन। तर अब त्यो एक दुई दिन अगाडिमा अर्गनाइजरले वर्कसप नै गर भनेर हामीलाई सजेसन आयो। अब एक दिनमा अब अलिकति गाह्रो थियो, गाह्रो चाहिँ होइन, तर पनि अब ल हुन्छ नि त भनेर हामीले वचन दियौँ होइन। अनि हाम्रो क्लासको साथीहरू तिन चारजना, हामीहरू सुनिता, म र अरू क्याली जात्राको टिमहरू मेम्बर मिलेर त्यो दिन चाहिँ हामीले इभेन्ट राम्रोसँग गऱ्यौँ। त्यसपछि त्यसमा रेस्पोन्सहरू एकदम राम्रो आउन थाल्यो। अनि हामीले धेरै ठाउँबाट हामीलाई रिक्वेस्टहरू आउन थाल्यो, हामी कहाँ पनि आउनुहोस् गर्नुहोस् भनेर। अनि त्यसै गरी अब काठमाडौँ गऱ्यौँ, भक्तपुर, पाटन, बनेपा, किर्तिपुर गरेर अहिलेसम्म 12वटा वर्कसप हामीले सकाइसकेका छौँ।
अब बी तुना हैन, तमा के गर्नु पर्यो? तमा के दिनु पर्यो? उकार। उकार अघि नै प्र्याक्टिस गरेको थियौँ नि सुरुमा है, त्यही नै उकार थेनाब्यु बी अनि तले उकार। हामीले युजुअली टार्गेट गर्ने चाहिँ युथ हो, किनभने अहिलेको युथहरूले सिक्नुभयो भने at least for few decades होइन, उहाँहरूले चाहिँ आफूले सिकेको कुरा अरूलाई पनि सिकाउनुहुन्छ। तर युथ मात्र नभइकन हाम्रो वर्कसपमा चाहिँ सानो भर्खर स्कुल गोइङ कति सानो जसले चाहिँ पेन पनि राम्ररी चलाएको हुँदैन उहाँहरू पनि आउनुहुन्छ। अनि हजुरबुवा हजुरआमाहरू पनि आउनुहुन्छ जसले चाहिँ हामीले पहिला सिकेका थियौँ, पहिला पहिला आउँथ्यो, अहिले त के हो बिर्सिसक्यो, तर पनि वर्कसपमा आएपछि अलिअलि रिफ्रेस भयो भन्ने त्यो ग्रुप पनि छ। सो क्याली जात्रामा हामीले वर्कसप गर्दा चाहिँ यही उमेर समूह चाहिन्छ, यतिदेखि यति भनेर ब्यारियर राख्दैनौँ। टार्गेट युथ भए पनि हाम्रो वर्कसपमा चाहिँ बच्चादेखि वृद्धसम्म सबैजना आउनुहुन्छ।
बेसिक अब रञ्जना लिपिको क्यालिग्राफी स्ट्रोक्सहरू, कसरी क्यालिग्राफी लेख्ने र इम्पोर्टेन्ट इम्पोर्टेन्ट शब्दहरू होइन, अनि त्यही जहाँ हामी जान्छौँ त्यहीँको शब्दहरू चाहिँ हामीले लेखेर सिकाउँछौँ होइन। अलिकति इन्टरेक्टिभ खालको, बच्चालाई पनि अलिकति सजिलो हुने खालको, जस्तै डटेड पनि म बनाउँदैछु, डटेड रञ्जना, डटेड नेपाली पनि बनाउँदैछु। अनि अब बुकहरू पनि अलिक सजिलो, अलिक फरक तरिकाले कसरी निकाल्न सकिन्छ त्यो पनि हामी प्लान गर्दैछौँ। रञ्जनाको बुक, नेपाली बुक्सहरू पनि गर्दैछौँ। त्यो बाहेक हामीले अब रञ्जना लिपि प्रमोसनको लागि जस्तै हामीले टी सर्टहरू पनि निकालेका छौँ, ब्याजेसहरू पनि निकालेका छौँ।